उहाँहरूले कर्तव्य चाहिँ पालन गर्नुपर्छ नि त, हैन? तपाईँहरू त्यहाँ टाइममा तलब दिनुहोस्, नियुक्ति पत्र दिनुहोस्, हैन? त्यसै गरिकन सेवा सुविधाका कुराहरू तोकिए बमोजिम दिनुहोस्, हामीले एक्स्ट्रा मागेका पनि छैनौँ, हैन? जहिले अहिले मौजुदा ऐनले तोकेको अनुसार तपाईँहरू दिनुहोस्, हैन? त्यति त हो भनाइ, त्यहाँभन्दा अन्यथा केही छैन, हैन? उहाँहरू श्रम ऐन पनि नमान्ने, हैन? शिक्षा ऐन पनि नमान्ने। सीमित विद्यालयदेखि बाहेक अधिकांश विद्यालयहरूले, निजी विद्यालयहरूले त्यहाँ काम गर्ने शिक्षक कर्मचारीहरूलाई, हैन, नियुक्ति पत्र दिनुभएको छैन उहाँहरूले, हैन? त्यसै गरिकन यो अहिले श्रम ऐनले तोकेको 19,300 रुपियाँ पनि दिनुभएको छैन, हैन? जुन श्रम ऐनले अहिले तोकेको छ त्यो बराबरको तलब पनि छैन। त्यसै गरिकन तलब टाइममा नदिने, ब्याङ्क मार्फत नपठाउने, हैन, लगायतका यी कुराहरू चाहिँ यथावत अहिले पनि देखिन्छन्। र न्यून तलब, हैन, र हजुर वर्किङ our, हजुर एकदम वर्किङ our पनि धेरै छ, हैन?
9 बजेदेखि 5 बजीसम्म खटिन पर्ने।
उहाँहरू बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म कहिले मिटिङ भन्नुहुन्छ, राख्नुहुन्छ, यी कुराहरू चाहिँ यथावत रूपमा छन्। यो लुकाउनु पर्ने कुरा छैन, सबैलाई थाहा छ।
आज हिमाल प्रेसको स्टुडियोमा हुनुहुन्छ संस्थागत विद्यालय शिक्षक युनियनका महासचिव भूपाल उप्रेती। संस्थागत विद्यालय शिक्षक युनियन स्टु भनेर चिनिन्छ। यो चाहिँ नेपाल शिक्षक महासङ्घको सम्बद्ध भएको एउटा संस्था हो। यसले चाहिँ निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको हकहितको लागि, पेसागत हकहितको लागि चाहिँ आवाज बुलन्द गर्दै आइरहेको छ र पछिल्लो समय यो संसदीय समितिबाट संसदमा पुगेको विद्यालय शिक्षा विधेयकको विषयमा चाहिँ असन्तुष्टि जाहेर गर्दै स्टु लगायत नेपाल शिक्षक महासङ्घ, निजी विद्यालय सञ्चालकहरू र विद्यार्थी सङ्घ सङ्गठन समेत यति बेला आन्दोलनमा छन्, सडकमा छन्। आज हामीले यिनै विषयमा केन्द्रित रहेर भूपाल उप्रेतीसँग संवाद गर्दैछौँ। भूपाल सर, तपाईँहरूले यसअघि पनि आन्दोलन गर्दै आउनुभएको थियो र अहिले पनि आन्दोलनलाई पूर्णता दिइराख्नु भएको छ। यो आन्दोलन चाहिँ किन र के का लागि यो आन्दोलन भइरहेको छ अहिले?
वैशाख 17 गते जुन सम्झौता भयो 9 बुँदे सहितको राजनीतिक पार्टीका दुईटा राजनीतिक पार्टीका प्रमुख सचेतक सहितको, त्यसै गरिकन त्यो संसदीय समिति सभापति अमरबहादुर थापा सहित प्रधान त्यहाँ शिक्षा मन्त्री अनि अर्थमन्त्री, त्यसै गरिकन गृहमन्त्री सहितको उपस्थितिमा यहाँहरूलाई थाहा छ। त्यो सम्झौता भइसके पछाडि असार 15 को एउटा मिति तय भएर त्यो आन्दोलन चाहिँ स्थगन भएको थियो, आन्दोलन स्थगन गरेको थियो हामीले। त्यसपछि
भनेपछि अहिले भइरहेको आन्दोलनलाई चाहिँ हामीले चाहिँ त्यसको निरन्तरताको रूपमा बुझ्नु
हजुर अवश्य पनि त्यहाँ जति पनि हामीसँग भएका 9 बुँदे, त्यसपछि वार्ताको क्रममा 27 बुँदे जुन निर्माण भए हाम्रा माग मुद्दाहरूका विषयमा, समग्र सबै शिक्षक कर्मचारीहरूका विषयमा, ती कुराहरू चाहिँ ऐनमा आउँदाखेरि कुराहरू बदलिने, त्यसै गरिकन राहतको विषयमा 60-40का कुराहरू आउने, त्यसै गरिकन बढुवाका कुराहरू, त्यसै गरिकन निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको योभन्दा अगाडि सामाजिक सुरक्षा कोषको विषयमा पनि अलिकति तोडमोड गरियो, त्यसै गरिकन राष्ट्रिय मापदण्डको कुरा, हैन, यी कुराहरू चाहिँ नआइसके पछाडि हामीलाई आशंका उत्पन्न भइरहेको अवस्था थियो र हठात संसदीय समितिले अलिकति पेलेर त्यसलाई चाहिँ संसदमा अहिले जुन दर्ता भइसकेको अवस्था छ र अब ती कुराहरू चाहिँ नआइन्जेलसम्म हामी चाहिँ निरन्तर रूपमा अहिले प्रचारात्मक आन्दोलनमा छौँ हामी।
निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको सामाजिक सुरक्षा कोषको विषय यहाँले उठाउनु भयो। मसँग अहिले यो संसदमा दर्ता भइसकेको, पेश भइसकेको प्रतिवेदन पनि छ शिक्षा समितिको। यसमा स्पष्ट कुरा के लेखिएको छ भने निजी लगानीका विद्यालयका शिक्षक तथा कर्मचारीहरूको सेवा सुविधा समेत स्थानीय तहबाट स्वीकृत गराई लागू गरेको विनिमय बमोजिम हुने र प्रचलित कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम हुने गरी प्रदान गर्नुपर्ने व्यवस्था गरेको छ भनेको छ। अर्को चाहिँ यसमै पनि सामाजिक सुरक्षा कोषमा लगिएको चाहिँ यहाँ उल्लेख गरिएको छ सर, तर तपाईँहरूको माग त सम्बोधन भएको जस्तो लाग्दैन यहाँलाई। के कुरा अलिकति तोडमोड गरिएको कुरा गर्नुभयो
एउटा विषय के हो भन्दा सामाजिक सुरक्षा कोषको विषय आएको छ, त्यसमा हामी चाहिँ खुसी छौँ, होइन।
त्यहाँ कार्यरत सम्पूर्ण शिक्षक कर्मचारीहरूले सामाजिक सुरक्षा कोषमा लगिनेछ भन्ने जुन वाक्य छ त्यसमा त्यो हाम्रो विषय हो। र हामीले चाहिँ
यही सामाजिक सुरक्षा कोषको विषय चाहिँ वर्षौँदेखि स्टुले उठाउँदै आएको
राष्ट्रिय समितिले यसलाई चाहिँ एउटा नीति, मूल मुद्दा राष्ट्रिय नीतिकै रूपमा लिएर चाहिँ हामी यसको वकालत नै गरिरहेछौँ भन्दा पनि खासै फरक पर्दैन।
मूल मुद्दा बनाएर अगाडि ल्यायो।
तर एउटा विषय
अघि यहाँले अलिकति तोडमोडको कुरो गर्नुभएको, के भएको हो?
त्यो तोडमोडको विषय जुन अघि हजुरले त्यहाँनिर उठाउनु भयो, जुन स्थानीय तहमा जुन जिम्मा लगाउने जुन अहिले हाम्रो संविधानमै जुन अनुसूची 8 बमोजिम त्यहाँ 8 र 9 को कुरामा हामी विवादित भइरहेका छौँ होइन। र हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि स्थानीय तहलाई जिम्मा लगाउने संविधान प्रदत्त जुन कुरा छ त्यसमा टेकेर पनि त्यसमा हाम्रो खासै ठुलो आपत्ति छैन होइन। तर त्यसलाई थप व्यवस्थित सुव्यवस्थित र त्यसलाई चाहिँ के गर्नुपर्दछ भन्दाखेरि हामीले राष्ट्रिय मापदण्डको कुरा उठाएका थियौँ। राष्ट्रिय मापदण्डमा तोके बमोजिम होइन, तोके बमोजिम स्थानीय सरकारले चाहिँ सेवा सुविधा शर्तका कुराहरू चाहिँ लागू गर्नुपर्ने छ भन्ने वाक्य चाहिँ हामीले राख्न खोजेको छौँ।
शिक्षक कर्मचारीहरूलाई स्थानीय तहबाट यदि भयो भने के के सुविधाहरू चाहिँ पाउने हो?
अब कस्तो छ भन्दाखेरि हामीले भन्न खोजेको के भने राष्ट्रिय मापदण्ड एउटा राष्ट्रिय मापदण्डमा चाहिँ प्रष्ट हुनु पर्यो। राष्ट्रिय मापदण्ड अनुसार चाहिँ स्थानीय तहले जति पनि कानुनहरू, शिक्षा सम्बन्धी जति पनि कानुनहरू र सेवा शर्त सुविधाहरू जति पनि कुराहरू छन् त्यो चाहिँ राष्ट्रिय मापदण्ड अनुसार चाहिँ लागू गर्नुपर्दछ, प्रदान गरिनुपर्दछ भन्ने त्यो वाक्य चाहिँ त्यहाँनिर लेखाउनु जरुरी छ। किन भन्नुहुन्छ भने अहिले अवस्था धेरैतिर हामीले हेऱ्यौँ भने स्थानीय सरकारहरूले के गर्नुभएको छ भन्दाखेरि आफ्नै तरिकाले चाहिँ शिक्षा चाहिँ नियमावलीहरू बनाउने होइन, शिक्षा नीतिहरू बनाउने र त्यही अनुसारले चाहिँ त्यसलाई सञ्चालन गर्ने खालका कुराहरू, अलिकति विरोधाभास कुराहरू चाहिँ जुन चाहिँ अहिले मौजुदा अहिले शिक्षा ऐन जुन मौजुदा शिक्षा ऐन छ त्यसमा पनि उहाँहरूले चाहिँ नटेकिकन आफ्नो तवरले चाहिँ त्यो कुराहरू अगाडि बढाइराख्नु भएको अवस्था छ। त्यसैले हामीलाई त्यसमा शङ्का छ। त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि राष्ट्रिय मापदण्ड उल्लेख गर्ने, त्यहाँ सेवा शर्त सुविधाका कुराहरू चाहिँ त्यो राष्ट्र मापदण्डमा खुलस्त पार्नु पर्दछ र त्यसै अनुसार त्यो राष्ट्रिय मापदण्डमा तोकिए बमोजिम त्यसमा नबाजिने गरी चाहिँ स्थानीय सरकारले चाहिँ सेवा शर्त सुविधाका कुराहरू बनाउनु पर्दछ भन्ने कुराहरू चाहिँ हामीले राख्नु पर्दछ भन्ने हाम्रो कुरा हो।
त्यति भयो भने उहाँहरूलाई न्याय हुन्छ भन्ने यहाँहरूको भनाइ।
हजुर, अवश्य पनि।
जस्तो अर्को कुरो नि, अब तपाईँहरू निजी विद्यालयको अब शिक्षक कर्मचारीको पेसागत कुराहरू वकालत गर्ने अब संस्थाको मान्छे हुनुहुन्छ तपाईँहरू। जस्तै अब विद्यालय सञ्चालकहरू पनि यति बेला सडकमै हुनुहुन्छ। अब तपाईँहरू चाहिँ अब सञ्चालकहरू विरुद्ध नै आन्दोलनमा आएको जस्तो देखियो नि त, यसो भाष्य हेर्दा त्यस्तो देखिरहेको छ, के भन्नुहुन्छ?
अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ रमेशजी, हिजो हामी 89 दिन होइन 29 दिन सडकमा हामी चाहिँ कराइरहँदाखेरि हिजो हामी काम गर्ने निजी विद्यालय सञ्चालकहरू, प्रिन्सिपलहरू चाहिँ हिजो उहाँहरू मजाले स्कुल चलाइराख्नु भएको थियो र त्यही क्रममा चाहिँ हामी शिक्षक महासङ्घ सहितको हाम्रै इनिसिएसनमा चाहिँ हामी गयौँ, कुराकानी भयो र कुराकानी भइसकेपछि एक लट हामी चाहिँ संयुक्त रूपमा जति पनि शिक्षासँग यो पेसासँग आबद्ध शिक्षाकर्मीहरू छौँ एकचोटि यो एउटा चाहिँ बृहत आन्दोलन छेडौँ, जसले गर्दाखेरि चाहिँ सबैका साझा समस्याहरू चाहिँ समाधान हुन सकुन्। निजी विद्यालय सञ्चालकका, त्यसै गरिकन पेसाकर्मीहरूका सबैका समस्याहरू चाहिँ एकमुष्ट रूपमा चाहिँ यसले समाधान गर्दछ। यो चाहिँ एउटा सही तरिका हो, यसमा चाहिँ छलफल गरौँ भन्ने हिसाबले गइसकेपछि उहाँहरूले चाहिँ अहिले हामी त्यो अवस्थामा छैनौँ, हामीले आफ्नै तरिकाबाट हामी चाहिँ त्यो कुरालाई चाहिँ ह्यान्डल गरिरहेछौँ, हामी छलफलमा छौँ भन्ने कुराहरू आयो। र त्यति बेला पनि मैले भनेको थिएँ होइन, हामीले भनेका थियौँ के भन्दाखेरि अहिले यो समय भनेको हामी सबै पेसाकर्मीहरू, सरकार त जहिले पनि पेसाकर्मीहरूका चाहिँ पेसाकर्मीहरूलाई अलिकति शासन गरौँ होइन, अलि थोरै चाहिँ उनीहरूले जति माग्छन् त्यो कुराहरूभन्दा कम दिउँ भन्नेमै आफ्नो उनको आफ्नै चाहिँ तौर तरिकाहरू रहन्छ, उनीहरू चाहिँ शासनकर्ता हुन् होइन। र ट्रेड युनियन
भनेपछि अहिले नेपाल शिक्षक महासङ्घसँग आबद्ध भएर जुन स्टुले आन्दोलन गरिरहेको छ, यो चाहिँ निजी विद्यालय सञ्चालकहरू विरुद्ध चाहिँ होइन।
होइन, अवश्य पनि यसलाई त्यसरी हेरिनु हुँदैन। यसलाई चाहिँ कुन पाटोबाट हेर्नुपर्दछ भन्दाखेरि हामीले आजै पनि विज्ञप्ति
तर तपाईँहरूले त्यसो भन्नुहुन्छ, अब तपाईँहरूले नै अब निकालेको स्टुले जारी गरेको विज्ञप्तिमै अब निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको पीडाको कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ। त्यसमा चाहिँ अब तलब नदिने, अब भनेको समयमा चाहिँ अब सेवा सुविधाको कुराहरू गर्दाखेरि अब जागिरबाटै हात धुनुपर्ने अवस्था आउने कुराहरू त गर्नुभएको छ। तैपनि तपाईँहरूको के हो दोहोरोपना देखियो नि।
होइन, दोहोरोपना भन्न मिल्दैन रमेशजी, यो चाहिँ एकदम स्पष्ट कुरा छ। स्टुले स्थापनाकालदेखि त्यहाँ कार्यरत पेसाकर, अहिले त हामी स्कुलमै छौँ त रमेशजी, होइन? अहिले उहाँहरू सडकमा आन्दोलन गरिराख्नु भएको छ, हामी स्कुलमा पढाइरहेछौँ त, होइन? हामी चाहिँ महासङ्घको आन्दोलनमा पनि छौँ, त्यसै गरिकन स्कुलमा पनि पढाइरहेछौँ। हिजो पनि त्यही अवस्था थियो, होइन? हामी आन्दोलनमा थियौँ, उहाँहरू स्कुल खोलिराख्नु भएको थियो, हामी समय मिलाएर चाहिँ आन्दोलनमा सहभागी हुँदै विद्यालय पढाउँदै, होइन, त्यो क्रम जारी थियो, होइन? यसलाई चाहिँ कसरी हेर्नुपर्दछ भन्दाखेरि यो स्पष्ट कुरा के छ भन्दाखेरि
एउटा शिक्षकको दृष्टिकोणबाट हेर्दाखेरि निजी विद्यालय सञ्चालकहरूले उठाएका मागहरू जायज छन्?
अब हामीले
तपाईँ शिक्षकको दृष्टिकोणबाट हेर्नुहोस्।
होइन, हामीले के भनेका छौँ भन्दाखेरि राज्यले जुन अहिले चाहिँ संसदमा चाहिँ जुन पेश भएको छ त्यसमा उहाँहरूले असन्तुष्टि राख्नु भएको छ। उहाँहरूका दुई तिनवटा कुराहरू छन्, एउटा पुनः छात्रवृत्तिको कुरा, एउटा चाहिँ निजी विद्यालयहरूलाई चाहिँ क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भन्ने विषयमा चाहिँ उहाँहरूको आपत्ति हो, होइन? र त्यसमा हामीले विगतमा प्रष्ट तपाईँहरूले देख्न सक्नुहुन्छ, स्पष्ट छ त कुरा, होइन? हामीले के भनेका छौँ भन्दाखेरि यो कुरालाई सरकार पक्षसँग सरकारले बसोस्, वार्ता गरोस्, संवाद गरोस् र यसलाई चाहिँ एउटा निचोडमा पुर्याओस् भन्ने हाम्रो चाहना हो। अब लोकतन्त्रमा विश्वास राख्ने, लोकतान्त्रिक मुलुकमा, होइन, आन्दोलन गर्ने, चित्त नबुझेका कुराहरू स्वतन्त्रतापूर्वक राख्ने कुराहरूमा त्यसमा केही आपत्ति छैन, त्यसमा हामीले आपत्ति जनाउनु पर्ने कुरा छैन, उहाँहरूले राखिराख्नु भएको छ। र हामीले त्यहाँ स्पष्ट के भनेका छौँ भन्दाखेरि उहाँहरूले उत्पादनै नगरेका कुराहरू त्यहाँ विज्ञप्तिमा हामीले खुलस्त देखेका छौँ, प्रष्ट हेर्न सकिन्छ। उत्पादनै नगरेका कुराहरू जस्तै अब ड्रेसका कुराहरू छन्, खाद्यान्नका कुराहरू छन्, होइन, ती कुराहरूमा पनि चाहिँ लगायतको चाहिँ समेटेर पुनः छात्रवृत्ति दिने कुरा चाहिँ अलि अव्यवहारिक भयो भन्ने हामीलाई पनि लाग्यो, होइन? यस विषयमा सरकारवाला पक्ष र सरकारले बसेर यसलाई चाहिँ एउटा निचोडमा पुर्याउनुपर्छ। यो घरिघरि चाहिँ कहिले शिक्षाकर्मीलाई, होइन, कहिले कसलाई यसरी चाहिँ सडकमा उतारिराख्नु आफैमा एउटा चाहिँ अशोभनीय कुरा।
निजी विद्यालय सञ्चालकहरूले विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूमाथि गरेको दमन शोषणको विषयमा पनि यहाँहरूले चाहिँ कुराकानी गर्नुभएको छ त्यो विज्ञप्तिमा। अब बुँदागत रूपमा भन्दाखेरि उनीहरूले कस्तो किसिमको चाहिँ शोषण दमनहरू गरिएको छन्, अलिकति खुलाइदिनु न।
अब यो स्पष्ट कुरा के छ भन्दाखेरि यो सबैलाई थाहा भएको कुरा छ, होइन, यो लुकाउने कुरा केही छैन। सीमित विद्यालयदेखि बाहेक अधिकांश विद्यालयहरूले, निजी विद्यालयहरूले त्यहाँ काम गर्ने शिक्षक कर्मचारीहरूलाई, होइन, नियुक्ति पत्र दिनुभएको छैन उहाँहरूले, होइन। त्यसै गरिकन यो अहिले श्रम ऐनले तोकेको 19,300 रुपियाँ पनि दिनुभएको छैन, होइन, जुन श्रम ऐनले अहिले तोकेको छ त्यो बराबरको तलब पनि छैन। त्यसै गरिकन तलब टाइममा नदिने, ब्याङ्क मार्फत नपठाउने, होइन, लगायतका यी कुराहरू चाहिँ यथावत अहिले पनि देखिन्छन्। र न्यून तलब, होइन, र हजुर वर्किङ our, हजुर एकदम वर्किङ our पनि धेरै छ, होइन।
9 बजेदेखि 5 बजीसम्म दिनुपर्ने
उहाँहरू बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म कहिले मिटिङ भन्नुहुन्छ, राख्नुहुन्छ, यी कुराहरू चाहिँ यथावत रूपमा छन्। यो लुकाउनु पर्ने कुरा छैन, सबैलाई थाहा छ,
कतिपय अवस्थामा त उहाँहरूले चाहिँ आफ्नो चाहिँ विरुद्ध चाहिँ केही गतिविधि गर्यो भने उहाँले जागिरबाट नै निकालिदिने अवस्था पनि हामीले देखेका छौँ।
देखेका छौँ एकदमै। यो चाहिँ अहिले अब जागिरबाटै त्यसरी निकालिहाल्ने खालको कुराहरू चाहिँ धेरै न्यूनीकरण भएको छ, होइन। किनभने अहिले अब शिक्षक कर्मचारी नै चाहिँ अभावको स्थिति छ अहिले, होइन। एउटा राम्रो टिचर चाहिँ पाउनलाई अत्यन्तै गाह्रो पनि अवस्था छ। त्यसैले यो क्रम चाहिँ न्यूनीकरण चाहिँ भएको छ, तर टोटल्ली बन्द भएको अवस्था चाहिँ देखिँदैन।
अर्को कुरो तपाईँहरूले भन्नुभएको थियो कि निजी विद्यालय सञ्चालकहरूले शिक्षक कर्मचारीलाई चाहिँ सामाजिक सुरक्षा कोषमा लैजान खोज्दा उहाँहरूले नै रोकेको स्थिति छ। त्यसलाई नै सल्टाउनको लागि चाहिँ विधेयकमा व्यवस्था भयो भने त्यसलाई सल्टाउनको लागि चाहिँ शक्ति केन्द्रहरू धाइरहेको भन्ने कुराहरू तपाईँले गर्नुभएको छ, के हो यो?
यो यसमा केही सत्यता छ रमेशजी। अब प्याप्सन एन्ड प्याप्सनकै अब नाम उल्लेख गर्दा त्यति प्रिय पनि हुँदैन, त्यो अप्रिय हुन्छ, होइन। नाम उल्लेख नगरौँ, उहाँहरूलाई थाहा छ। केही ठुला नेताहरू चाहिँ शक्ति केन्द्र तपाईँले भने जस्तै सरकारका मान्छेहरूसँग, तालुकदार मान्छेहरूसँग चाहिँ यसको विरुद्धमा, होइन, सामाजिक सुरक्षा कोष चाहिँ यहाँ कार्यरत शिक्षक कर्मचारीहरूलाई चाहिँ लागू गर्नु हुँदैन भन्ने खालको लबिङ त्यस खालको चाहिँ एउटा वकालत गरेको हामीले पनि सूचना प्राप्त गरेका छौँ होइन।
शिक्षक कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा लैजाँदाखेरि उहाँहरूलाई पर्ने गाह्रो चाहिँ के हो?
अनि उहाँहरूले के हो उहाँहरूको भनाइ भन्दाखेरि हाम्रो कन्ट्रिब्युसन धेरै भयो होइन, हाम्रो कन्ट्रिब्युसन धेरै भयो। त्यसका विषयमा हामीले उहाँहरूसँग सामाजिक सुरक्षा कोषलाई कसरी चाहिँ त्यहाँ लागू गर्ने भन्ने विषयमा विभिन्न एङ्गलबाट होइन, यो त अहिले फर्स्ट फेजमा छ होइन, भर्खरै लागू हुँदैछ। यो क्रममा चाहिँ हामीले धेरैचोटि छलफल गरेका छौँ होइन। यसको लागि चाहिँ कसरी सजिलो हुन्छ, एउटा विन विन सिचुएसनमा यसलाई लागू गर्नु होइन पहिलो फेजमा, त्यसपछि क्रमशः यसलाई चाहिँ जसरी सरकारी मापदण्ड अनुसार तोके अनुसार छ त्यही अनुसारले यसलाई क्रमशः चाहिँ लैजाउँ भन्ने कुरामा उहाँहरूसँग छलफल नभएको होइन, छलफल भएको, लुकाउनु पर्ने कुरा केही छैन। तर उहाँहरूको अड्डी के छ भन्दाखेरि, भनाइ के छ भन्दाखेरि जति पनि यस्ता कुराहरू आउँछन् उहाँहरू नियममा बस्न चाहनुहुन्न क्या, प्रष्टभन्दा होइन, नियममा बाँधिन चाहनुहुन्न।
अब तपाईँहरूको माग चाहिँ अब यो निजी विद्यालय सञ्चालकहरूसँगको पनि अब त्यतातिर पनि देखिन्छ, अब सरकारसँग पनि देखिन्छ। तपाईँहरूलाई चाहिँ अप्ठ्यारो परेको सरकारबाट हो कि सञ्चालकहरूबाट नै हो? मुख्य गरी दुईटा कुरा छ क्या तपाईँहरूको शिक्षक कर्मचारीको विषयमा।
अब एउटा कुरा के हो रमेशजी भन्दाखेरि सुरुमा एउटा चाहिँ शिक्षा ऐनमा आउने विषय एउटा महत्त्वपूर्ण विषय हो। त्यसको चाहिँ सरकारवाला पक्ष, त्यसको एउटा प्रमुख स्टेक होल्डर भनेको सरकार हो होइन। त्यहाँ हाम्रो विषय आउनु पर्यो, त्यहाँ हाम्रा सेवा सुविधाका कुराहरू आउनु पर्यो, त्यहाँ हामीले चाहिँ एउटा उच्च स्तरीय नियमन गर्ने होइन, निजी विद्यालयहरूलाई नियमन गर्ने एउटा उच्च स्तरीय संयन्त्र बनाउनु पर्दछ। त्यहाँ चाहिँ हाम्रो शिक्षक महासङ्घको एउटा चाहिँ प्रतिनिधि रहने गरिकन त्यो संयन्त्रमा रहने गरिकन बनाउनुपर्छ भनेर एउटा कुरा भनेका छौँ हामीले। त्यसै गरी राष्ट्रिय मापदण्डको कुरा गरेका छौँ हामीले, जहाँ चाहिँ पहिला शिक्षा नियमावलीको 105 क मा हाम्रा सेवा सुविधाका कुराहरू, तलबका कुराहरू थिए होइन। त्यसरी एउटा इङ्गित गर्ने कुरा त्यहाँ एउटा रहनु पर्दछ।
सञ्चालकहरूले त त्यो नियमावली पनि राम्रोसँग कार्यान्वयन नै गरेको अवस्था छैन।
कार्यान्वयन त भएको छैन रमेशजी, कार्यान्वयन
त्यो विषयमा त स्टुले चाहिँ आवाज उठाएको छैन।
होइन। हामीले आवाज उठायौँ र माननीय सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि सचिव स्तरीय निर्णय भएर त्यो चाहिँ 105 क शिक्षा नियमावली अन्तर्गत चाहिँ यो त्यहाँ भएका सेवा सुविधाहरू, नियुक्ति पत्रका कुराहरू त्यहाँ सबै हाम्रा उल्लेख छन् होइन। त्यो नदिनेलाई कारवाही गर्ने समेतको कुरा त्यहाँ उल्लेख छ। त्यसलाई लागू गर्नका लागि चाहिँ अहिलेको यो मानव स्रोत विकास केन्द्र मार्फत सम्पूर्ण देशैभरिका समन्वय इकाइ, त्यसै गरिकन देशैभरिका चाहिँ 753वटै पालिकाहरूमा चाहिँ पत्राचार भइसकेको अवस्था छ। अब नेपालमा यस्ता कुराहरू कार्यान्वयनको पक्ष अलिकति फितलै छ, यो हामी सबैलाई थाहा छ होइन। अब हामीले काम नगरेको होइन विषय भन्ने चाहिँ होइन, हामीले गरेका छौँ, तर कार्यान्वयन नहुने एउटा चाहिँ दुःखदायी अवस्था चाहिँ हाम्रो देशमा यो विद्यमान छ, अहिले पनि त्यही अवस्था छ
निजी विद्यालय सञ्चालकहरूले गरेको आन्दोलन र तपाईँहरूको आन्दोलन एउटा तपाईँहरू पनि निजी, उहाँहरू पनि निजी, सहकार्य चाहिँ के के कुरामा चाहिँ भइरहेको छ तपाईँहरूको? स्टु र प्याप्सन एनप्याप्सनहरूसँग
होइन। हामीले स्पष्ट उहाँहरूसँग अस्ति छलफल थियो, अध्यक्ष जानुभएको थियो, स्पष्टसँग हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो तपाईँहरूको आन्दोलनसँग हाम्रो विमति केही होइन होइन। तपाईँहरूले चित्त नबुझेका कुराहरू राख्न पाउनुहुन्छ होइन, त्यो त संविधान प्रदत्त अधिकार पनि हो होइन। हाम्रो भनाइ के भन्दाखेरि त्यहाँ कार्यरत चाहिँ शिक्षक कर्मचारीहरूको अवस्था के छ त होइन, त्यसका विषयमा पनि तपाईँहरूले हेर्नु पर्यो नि होइन। हामीले अधिकारको कुरा गर्छौँ, कर्तव्यको कुरा पनि त आउँछ होला, उहाँहरूले कर्तव्य चाहिँ पालन गर्नुपर्छ नि त होइन। तपाईँहरू त्यहाँ टाइममा तलब दिनुहोस्, नियुक्ति पत्र दिनुहोस् होइन, त्यसै गरिकन सेवा सुविधाका कुराहरू तोकिए बमोजिम दिनुहोस्, हामीले एक्स्ट्रा मागेका पनि छैनौँ होइन। जहिले अहिले मौजुदा ऐनले तोकेको अनुसार तपाईँहरू दिनुहोस् होइन, त्यति त हो भनाइ, त्यहाँभन्दा अन्यथा केही छैन होइन। उहाँहरू श्रम ऐन पनि नमान्ने होइन, शिक्षा ऐन पनि नमान्ने, अनि आफ्नै बलले चाहिँ
उहाँहरू केही पनि नमान्ने, दादागिरी देखाउने, शिक्षामा व्यापारीकरण गर्ने, नाफा आर्जन गर्ने, अनेक गर्ने, धन्दा चलाउने, यस्तै त छ नि उहाँहरूको।
त्यो त्यो अनुसारले अब उहाँहरू त्यसरी जाँदाखेरि फेरि त्यसले कसैलाई पनि हित गर्दैन। हामीले चाहिँ पहिल्यैदेखि के भनेका छौँ, हामीले त के भनेका थियौँ भन्दाखेरि कम्पनी ऐनको विरुद्धमा हौँ हामी, त्यसमा हाम्रो असहमति छ। हुँदाहुँदै पनि अब हाम्रो पहुँचले भ्याएन भनौँ अथवा चाहिँ त्यो कुनै कारणले गर्दाखेरि त्यो लागू भयो होइन, हामी चाहिँ कम्पनी ऐनमा जानु हुँदैन होइन, र चरम चाहिँ व्यापारीकरण र निजीकरणले चाहिँ शिक्षा क्षेत्रलाई ध्वस्त बनाउँछ, यसले चाहिँ यसमा चाहिँ अनावश्यक व्यापार मौलाउँछ, यसको विरुद्धमा छौँ हामी। र त्यसमा काम गर्ने शिक्षक कर्मचारीहरूले चाहिँ यसरी गयो भने त्यहाँ दुःख पाउँछन् होइन, त्यहाँ अप्ठ्यारो स्थिति सिर्जना हुन्छ भनेर हामीले यो पहिल्यैदेखि यो विषय उठाइराखेको विषय हो। र अर्को कुरा इस्टु संस्थागत विद्यालय शिक्षक युनियन जहिले पनि सार्वजनिक शिक्षा होइन, त्यसै गरिकन गुणस्तरीय शिक्षा, त्यहाँ पढ्ने बालबालिकाहरूको चाहिँ भविष्य, उहाँहरूको गुणस्तरीय शिक्षा, त्यसै गरिकन त्यहाँ काम गर्ने पेसाकर्मी शिक्षक कर्मचारीहरूको चाहिँ पेसागत सुरक्षा र उहाँहरूको सेवा सुविधाको चाहिँ पक्षमा हामीले वकालत गरिराखेको अवस्था हो। रमेश,
मैले यहीँनिर एउटा कुरा जोड्न चाहेँ, जस्तो तपाईँहरू संस्थागत विद्यालय शिक्षक युनियनमा जोडेर शिक्षक कर्मचारीहरूको हकहितको लागि आवाज उठाउँदै गर्दाखेरि निजी विद्यालय सञ्चालकहरू जो विद्यालय सञ्चालक त्यसमै त इस्टुका सदस्यहरू कार्यरत हुनुहुन्छ, उहाँहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो पाउनु भएको छ? जस्तै कारवाहीको कुराहरू होला, अनेक हुन्छ नि त। जस्तै अब म सञ्चालक भएँ, तपाईँ चाहिँ अब शिक्षक हुनुभयो, तपाईँ मानौ इस्टुमा कार्यरत हुनुहुन्छ, त्यो चाहिँ त्यो संस्था चाहिँ मानौ म विरुद्ध भन्ने बुझिएको छ भने व्यवहार कस्तो हुन्छ? त्यस्तो केही छ लेखाजोखा तपाईँहरू?
अब अहिले ठ्याक्कै त्यस्तो रिपोर्टिङ केही आएको छैन, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि इस्टुको सदस्य भयो र त्यो उहाँहरूलाई थाहा भयो भने उहाँलाई टाउको दुखाइ चाहिँ हुन्छ। अहिले पनि त्यो देखिन्छ उहाँहरूको, प्रष्टै त उहाँहरू देखाउनुहुन्न, तर पनि अब यो भएपछि यसले यसरी कुरा उठाउँछ होइन, यसले चाहिँ हाम्रो चाहिँ अलिकति अगेन्स्टमा जान्छ भन्ने खालको मानसिकता उहाँहरूको अहिले पनि देखिन्छ होइन। तर अहिले ठ्याक्कै अहिलेकै रिसेन्टमा चाहिँ त्यस्तो खालको रिपोर्टिङ हामीलाई प्राप्त भएको छैन। तर त्यो सत्य कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरू इस्टुप्रति र त्यहाँ हुने साथीहरूप्रति उहाँहरूको चाहिँ नेगेटिभ जुन इम्प्याक्ट छ, नेगेटिभ धारणा छ, त्यो चाहिँ छ भन्न सकिन्छ।
छन चाहिँ छ, बाहिर चाहिँ आएको छैन।
बाहिर अहिले रिसेन्टमा उहाँहरूले देखाउनु भएको छैन, तर इस्टुको सदस्य भन्ने बित्तिकै उहाँहरूले नाक खुम्च्याउने।
यदि चाहिँ उहाँले अब प्रतिक्रिया जनाउन थाल्नुभयो, अब कारवाहीकै कुराहरू ल्याउनु भयो, जागिरबाट नै निकाल्नु भयो भने इस्टुले चाल्ने कदम चाहिँ कस्तो हुन्छ त्यस्तो विषयमा?
हामीले त उहाँहरूलाई थाहा छ प्रष्टै रूपमा होइन। हिजो हामी स्थापनाकालबाट हामी सङ्घर्ष गर्दै होइन, अब विभिन्न अप्रिय घटनाहरू पनि भएका छन्। अब त्यसलाई अहिले कोट्याएर फेरि त्यो फ्ल्यासब्याकमा म जान चाहन्न होइन। हिजो अब झडपका स्थिति पनि भए होइन, कतिपय अवस्थामा चाहिँ अब विद्यालयका गाडीहरू तोडफोड गर्ने अवस्था पनि भयो। त्यो एउटा आन्दोलनको एउटा क्रम थियो। अब अहिले हामी नयाँ उसमा छौँ होइन, नयाँ चरणमा छौँ। त्यसैले अहिले हामीले समय समयमा वार्ता संवाद गर्ने होइन, त्यसमा चाहिँ खबरदारी गर्ने, त्यसलाई सच्याउन लाउने। जस्तै उहाँहरूले कोरोना कालमा घर बिदा दिनुभयो एकैचोटि होइन, पुरानै कुरा गर्दाखेरि उहाँहरूले चाहिँ पेप्सनले निर्णय गरेर सबै शिक्षकहरूलाई चाहिँ घर बिदा दिने भन्ने खालको कुरा निकाल्नुभयो। अनि तुरुन्त हामीले चाहिँ वार्ता संवाद गऱ्यौँ र त्यसलाई चाहिँ रोकियो होइन। यस्ता कुराहरू चाहिँ हुन्छन् र हामी निरन्तर खबरदारीमा छौँ। अब कहिले वार्ताबाट हुन्छ, कहिले चाहिँ अब विभिन्न आन्दोलनका कार्यक्रमहरू चाहिँ घोषणा गरेर हुनसक्छ। अब त्यो चाहिँ कसरी उहाँहरूले चाहिँ प्रस्तुत हुनुहुन्छ त्यही अनुसारले त्यसलाई हामीले चाहिँ रियाक्सन दिने हो।
महासङ्घले अहिले राजनीतिक दलहरूको कार्यालयमा गएर चाहिँ धरना दिने र ज्ञापन पत्र बुझाउने गरेको छ आन्दोलनको पहिलो चरण अन्तर्गत। यो पछि दोस्रो चरणका आन्दोलनहरू चाहिँ सार्वजनिक गर्ने भन्ने कुरो पनि हामीले सुनेका छौँ र चाडबाड पनि मुखैमा आउँदैछ। के हुन्छ आन्दोलन चाहिँ अब फेरि गत माघ 20 गतेदेखि गत वैशाख 17 गतेसम्म जस्तै सडक आन्दोलन हुन्छ कि के हुन्छ, कसरी अगाडि बढ्छ, के छ लेखाजोखा? तपाईँ त महासङ्घको बैठकहरूमा पनि निरन्तर उपस्थित भइरहनु भएको छ।
हजुर, अहिले म भर्खरै पनि अहिले राप्रपाको केन्द्रीय कार्यालयमा धरना भइरहेको थियो, त्यहीँबाट सिधै यहाँ आएँ। अब अहिले पहिलो चरणको प्रचारात्मक आन्दोलनमा हामी छौँ। अब यस बिचमा भेटघाट, पक्षीकरण होइन, छलफल वार्ताहरू पनि भइरहेको अवस्था छ। र हामी आशावादी के छौँ भन्दाखेरि संसदमा भएन भने राष्ट्रसभामा होइन, ती विषयहरू हामीसँग सहमति भएका विषयहरू चाहिँ त्यहाँ सम्बोधन हुन्छन्, त्यहाँ चाहिँ संशोधन हुन्छन् भन्ने कुरामा हामी केही हदसम्म आशावादी छौँ। र अर्को कुरा आन्दोलनको कुरा तपाईँले उठाउनुभयो। अहिलेको यो आन्दोलन अब भोलिबाट पहिलो चरणको आन्दोलन समाप्त हुँदैछ। राजनीतिक पार्टीका कार्यालयहरूमा धरना दिने कार्यक्रम लगभग हामी समापनतिर लागेका छौँ र त्यसपछि अब पुनः अर्को बैठक बसिसके पछाडि त्यसले चाहिँ एउटा निर्कुल गर्छ। अहिले अब आन्दोलन यसरी जान्छ, यो खालको आन्दोलन हुन्छ भन्ने ठ्याक्कै भन्न सक्ने अवस्था छैन रहेछ अहिले।
विधेयक संसदमा पुग्दै गर्दा र चाहिँ महासङ्घले आन्दोलन गर्दै गर्दा महासङ्घप्रति चाहिँ शिक्षक कर्मचारीहरू चाहिँ अलि बढी नै आक्रोशित भएको हामीले देखेका छौँ। उहाँहरूले भन्नुभएको माग एउटा र महासङ्घले गरेको अर्को सम्झौता भनेर उहाँहरूले यसरी मूल्याङ्कन गरिरहनु भएको छ। यसलाई के भन्नुहुन्छ?
अब यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति यो के भन्ने यसलाई अब निरपेक्ष कुरा हो क्या। यो कस्तो भन्दाखेरि सिधै जोडिएको विषय, यो अलिकति टेक्निकल कुरा पनि हो, यसलाई यसरी पनि बुझ्नुपर्छ हामीले। साथीहरूले जति पनि आन्दोलनको समयमा हामीले जति पनि योसँग महासङ्घसँग आबद्ध घटकहरू छन् होइन, त्यसै गरिकन अस्थायी प्रकृतिका साथीहरू छन् लगायत सबैका माग मुद्दाहरू समेटेर महासङ्घले आधिकारिक रूपमा वार्ता गरेको अवस्था त्यो सबैलाई थाहा छ। अब के के कुराहरू छुटेका छन् कसै कसैका, अब महासङ्घसँगै सहमति भएका कुराहरू पनि छुटेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अब अहिले ठ्याक्कै यसको काम गर्ने आधिकारिक निकाय चाहिँ संसदीय समिति पहिला, त्यसै गरी शिक्षा मन्त्रालय जोडियो, अब अहिले संसदमा पेश भइसकेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि महासङ्घ त्यही कुरामा चाहिँ लडिरहेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि महासङ्घले ठ्याक्कै यो लेख्ने, यो बुँदा हटाउने, यो झिक्ने, यो राख्ने भन्ने त्यो हैसियतमा चाहिँ महासङ्घ नभएको कारणले गर्दाखेरि अलिकति यो प्राविधिक विषय पनि भएकोले र संसद र त्यहाँ चाहिँ त्यहाँका सांसदहरूले चाहिँ त्यो कामहरू गर्नुपर्ने भएको कुराले गर्दाखेरि अलिकति थोरै तलमाथि होइन, माग मुद्दाहरू चाहिँ तलमाथि भएको अवस्था चाहिँ हो। तर त्यसरी अब फेरि चाहिँ महासङ्घले अब यसरी गर्दैन, यो चाहिँ धोकापूर्ण भयो भन्ने हिसाबले हामी त्यसरी गयौँ भने फेरि हामीले सोचेको ठाउँमा हाम्रो गन्तव्यमा
शिक्षक साथीहरूले त के छन् भनिसक्नु भएको छ भने महासङ्घले फेरि सडक आन्दोलन आह्वान गर्यो भने हामी त आउँदैनौँ, हजारौँ खर्च गरेर आउनुपर्छ भन्नेसम्मको कुराहरू चाहिँ हामीले सोसियल मिडियामा देख्न सक्छौँ।
एकदम ठिक हो। साथीहरूको त्यो एउटा चिन्ता हो होइन। आन्दोलन हामीले जसरी उठान गरेको थियौँ र त्यसको बैठान जसरी भयो र त्यसपछिका जति पनि प्रक्रियाहरू भए होइन, त्यहाँ केही कमी कमजोरीहरू रह्यो होला नि, त्यो अब एउटा समीक्षाको कुरा हो त्यो होइन। अस्ति महासङ्घको बैठकमा पनि यी विषयहरू उठे, समीक्षा गरियो
महासङ्घको बैठकमा यो अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको विषयमा चाहिँ के कुरा भयो? 60-40 को विषयमा त धेरै शिक्षक साथीहरू र अस्थायी प्रकृतिका सबै असन्तुष्ट नै हुनुहुन्छ।
होइन। अहिले महासङ्घको अडान जुन सहमति भएको थियो 75 र 25% होइन, त्यसैमा महासङ्घ अडानमै छ र त्यसमा दायाँ बायाँ भएको अवस्था छैन होइन। अहिले जति पनि सहमति भएका कुराहरू छन् त्यही सहमति अनुसार नै चाहिँ ऐन आउनु पर्दछ समेटेर भन्ने कुरामा महासङ्घ स्पष्ट भएको कुरा,
भन्न खोजेको अब चाहिँ दसैँ अगाडि चाहिँ त्यस्तो किसिमको ठुलो सडक आन्दोलन त्यस्तो हुँदैन।
त्यसको सम्भावना अलिक कम छ होइन, किनभने हामी दसैँको नजिक छौँ र अलिकति तयारी पनि पुरा भएको छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ छलफल भएअनुसार महासङ्घको बैठकमा कुरा उठेअनुसार साथीहरू अब एक हदसम्म साथीहरूमा आक्रोश छ, चिन्ता छ होइन। आन्दोलनले उठाएका विषयवस्तुहरू केही छुटे, कतै केही भयो कि भन्ने होइन, आन्दोलन चाहिँ अलिकति धुलमिल हुन्छ कि, आन्दोलन अलिक कमजोर बन्छ कि भन्ने त्यो आक्रोश, चिन्ता, त्यो जति पनि साथीहरूले अहिले व्यक्त गरिराख्नु भएको छ त्यो एउटा चिन्ता हो। मैले चाहिँ त्यसरी लिएको छु है।
उहाँहरूको चिन्तालाई तपाईँहरूले महासङ्घको बैठक बस्दाखेरि पनि के बोल्न पाउनुहुन्छ कि पाउनुहुन्न? त्यहाँ अध्यक्ष नेतृत्वलाई चाहिँ प्रश्न सोध्नुहुन्न तपाईँहरूले?
पाइन्छ प्रशस्त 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 मात्रामा साथीहरूले
यहाँ त नेतृत्वप्रति नै चाहिँ आशंका उब्जियो क्या। अब नेतृत्वले गएर चाहिँ राजनीतिक दलहरूसँग सम्झौता गर्यो कि अब यहाँ त सबै राजनीतिक दलको चाहिँ प्रतिनिधित्व छ महासङ्घमा, त्यही भएर आफू अनुकूल होइन। अब धेरै जसो मान्छेले त अब आगामी चुनावमा महासङ्घका प्रतिनिधिहरू नै उठ्ने हो कि त्यसलाई पो लक्षित गरेर व्याख्या विश्लेषण गर्न थाले भूपाल सर।
त्यो फरक विषय हो। फेरि अब महासङ्घ
महासङ्घको नेतृत्व नै चाहिँ अलिकति चाहिँ कमजोर भएर चाहिँ यस्ता शिक्षक कर्मचारीका मागहरू नसमेटेको कि भन्ने कुरो आइरहेछ।
होइन, त्यो अब साथीहरूले आफ्नो व्यक्तिगत धारणा राख्न पाइयो
महासङ्घको बैठकमा तपाईँहरूले झकझगाउनुहुन्न, उहाँहरूलाई भन्नुहुन्न?
होइन। हामीले र साथीहरू जति पनि विभिन्न जिल्लाबाट साथीहरू आउनुभएको थियो, साथीहरूले मजाले प्रष्टसँग त्यहाँको ग्राउन्ड रियालिटी के हो होइन, सबै कुराहरू प्रष्टसँग राख्नु भएको छ र व्यापक रूपमा आन्दोलनको समीक्षा पनि भएको छ होइन। र अर्को कुरा अब राजनीतिक दलसँग सम्बन्ध छन् भन्ने कुराहरू अब यो बेला बेलामा चाहिँ हामी शिक्षक कर्मचारीहरू, पेसाकर्मीहरूलाई चाहिँ एउटा कमजोर बनाउनका लागि र ट्रेड युनियन आन्दोलनका विरुद्ध खन्याउनका लागि होइन, यो दोषारोपण गर्नका लागि मात्रै हो भन्छु म चाहिँ।
होइन। मान्छेले अब हामीले जुन जुनमा आस्था राख्छौँ, जो पार्टी मनपर्छ उसलाई भोट हाल्छौँ होइन। यहाँ चाहिँ त्यो त संविधान प्रदत्त अधिकार हो।
त्यस्तो केही पनि होइन। शिक्षक महासङ्घ आबद्ध सम्बद्ध घटकहरू सबै विद्यार्थी, शिक्षक, अभिभावक, शिक्षक कर्मचारी सबैको हितको लागि चाहिँ यो विद्यालय शिक्षा ऐन जारी होस् भन्ने पक्षमा छ। त्यसको लागि चाहिँ अडिग छ र आन्दोलन पनि अहिले पक्षीकरणहरू धरनाहरू गरिरहेको छ भन्ने हो।
अहिले अब देशैभरि समन्वय इकाइमा पालिकामा ध्यानाकर्षण बुझाउने काम भइरहेको छ होइन। जो फेरि हामीले तलैबाट स्थानीय तहबाटै त्यो आन्दोलनलाई सुरु गरेका छौँ होइन। हामी पनि चाहँदैनौँ कि विद्यालय चाहिँ बन्द गर्ने, पठन पाठनमा चाहिँ अप्ठ्यारो स्थिति सिर्जना हुने होइन लगायतका यी कुराहरूमा हामी पनि
निजी विद्यालय सञ्चालकहरूले त 18 गते, भदौको 18 गते विद्यालय बन्द गर्ने भनेर उनीहरूले घोषणा नै गरिसकेका थिए।
उहाँहरूको फेरि अहिले पछिल्लो
पछिल्लो समय उहाँहरू हट्नुभयो, किनभने दसैँको बेला छ, उहाँहरूलाई अब चाहिँ शुल्क उठाउने बेला भएको छ अभिभावकसँग। त्यसले अब विद्यालय बन्द गरियो भने त फेरि अभिभावकले त गाली खानुपर्छ। त्यस्तो अवस्थालाई पनि उहाँहरूले हेर्नु भएर होला।
उहाँहरूले अब 24 र 25 को अवस्था हेरेपछि भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। अब हामीलाई जहाँसम्म लाग्छ उहाँहरू
किन उहाँहरूलाई त अभिभावकको डर छ नि त, उहाँहरूलाई त कसैको डर छैन, अभिभावक छ, अभिभावकले बच्चा त पैसा तिरेर त्यहाँ
त्यहाँ जोडिने नै अब अभिभावकसँग डाइरेक्ट जोडिने हो, हामी जोडिने उहाँहरूसँग हो होइन। यो किसिमको अवस्था छ। त्यसैले गर्दाखेरि अब
सबैको यो चाहिँ स्वार्थले गर्दाखेरि चाहिँ अब यो सार्वजनिक शिक्षा भने पनि, निजी विद्यालयमा यो शिक्षा व्यापारीकरण भने पनि यो सबै भइरहेको छ। यो राजनीतिक दलहरू पनि चुकेको छ, सरकार पनि चुकेको छ, राजनीतिक दल, सांसद सबैको चाहिँ अब नेताहरूको चाहिँ अब निजी विद्यालयहरू छन्, उनीहरूको लागि नै विद्यालय सञ्चालकहरूको लागि नै अब कानुन त ल्याउने भए।
त्यो अवस्था पनि देखिएन रहेछ अहिले।
त्यो
हिजो हामीले के कुरा गऱ्यौँ भन्दाखेरि हामी आन्दोलनमा सडकमा हुँदाखेरि हामी सबै एकजुट भएर जाउँ होइन, एउटा मिलेर चाहिँ आन्दोलन छेडौँ भन्दाखेरि उहाँहरू फरक तरिकाबाट हामी जान्छौँ, विज्ञप्ति उहाँहरूले निकाल्नु भएको थियो होइन। हाम्रो आन्दोलनमा
महासङ्घको आन्दोलन चलिरहँदाखेरि असहयोग त गरेकै हो नि निजी विद्यालय सञ्चालकहरूले, त्यो त प्रष्टै छ नि।
प्रष्ट असहयोग त गरेको हामीले भन्यौँ बन्द गरौँ होइन, केही दिन बन्द गरौँ होइन। उहाँहरूलाई धेरै दिन पनि हामीले रिक्वेस्ट गरेनौँ, केही दिन
हो। त्यो बेला तपाईँहरूले बन्द गरौँ भन्दाखेरि उहाँहरूले मान्नु भएन। अहिले चाहिँ त्यो अभिभावकको डरले उहाँहरूले मान्नु भएन। अहिले आफै बन्द गरौँ भन्दाखेरि अहिले पनि अभिभावक र दसैँको मुखमा शुल्क उठाउनको लागि चाहिँ उहाँहरूले बन्द गर्न सक्नुहुन्न, त्यो त क्लियरै छ नि कुरो त।
त्यो त क्लियरै छ, अब बुझिराखिया छ होइन। अब त्यसमा पनि धेरै अप्ठ्याराहरू छन्, उहाँहरूका पनि अप्ठ्याराहरू छन्। अब उहाँहरूले चाहिँ विद्यालय बन्द गरिदिनु भएर अभिभावकले चाहिँ शुल्क तिर्दिनु भएन भने फेरि हाम्रा पेसाकर्मी, हाम्रा त्यहाँ कार्यरत शिक्षक कर्मचारीहरूलाई उहाँहरूले फेरि त्यही बहानामा होइन, त्यही बहानामा फेरि उहाँहरूले चाहिँ अब तलब रोक्नेदेखि लगायतका अब घर दसैँमा चाहिँ खाली हात पठाउनेदेखिका कुराहरू अहिले अवस्था यस्तो छ भन्ने खालका सम्म उहाँहरू जान सक्ने चिन्ता पनि हामीलाई लागिरहेछ फेरि अहिले
हुन्छ भूपाल सर, निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको माग बमोजिम चाहिँ यो विद्यालय शिक्षा ऐनमा चाहिँ समेटेर आओस् उहाँहरूको मागहरू र सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूलाई पनि उहाँहरूलाई न्याय हुने गरी चाहिँ यो ऐन आओस् भन्छौँ। सर, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन। अन्तमा एकदम हामीले पनि चाहेको त्यही कुरा छ कि जति पनि शिक्षासँग सरोकार राख्ने पेसाकर्मीहरू छन् होइन, पेसाकर्मीहरूलाई चाहिँ अन्यायमा पारेर, पेसाकर्मीहरूलाई चाहिँ यो किसिमको धरपकड गरेर, यो किसिमको चाहिँ पेलेर यिनीहरूलाई चाहिँ जाने, त्यसै गरिकन चाहिँ यिनीहरूलाई चाहिँ जेसुकै होस् भन्ने हिसाबले जाने र शिक्षा क्षेत्रलाई, समग्र शिक्षा क्षेत्रलाई नै एउटा चाहिँ अस्तव्यस्त बनाउने गरिकन राज्य सरकारवाला निकायहरू चाहिँ यसरी लाग्नु अत्यन्तै दुःखदायी अवस्था छ। र हिजो पनि हामी खुसी थिएनौँ होइन। 29 दिनसम्म चाहिँ हामी विद्यालय बन्द गरेर सडकमा तातो घाममा विद्यार्थी भाइबहिनीहरूको चाहिँ एउटा पढ्ने अधिकार चाहिँ हनन भएको अवस्था होइन, त्यसमा हामी अत्यन्तै दुःखी छौँ होइन। र अहिले पनि त्यो अवस्था नआओस् भन्नेमा हामी सचेत छौँ र त्यही अनुसारले हामीले काम गरिरहेका छौँ। र पटक पटक सरकारले चाहिँ सहमति गर्ने र सहमति अनुसार चाहिँ त्यसलाई कार्यान्वयनमा चाहिँ जाँदाखेरि फेरि त्यसलाई तोडमोड गर्ने होइन, त्यसलाई सही कार्यान्वयन नगर्ने गर्दाखेरि चाहिँ समग्र शिक्षा क्षेत्र नै अहिले एउटा अस्तव्यस्त भएको अवस्था छ। अहिले निजी विद्यालय सञ्चालकहरू उहाँहरू पनि आन्दोलनमा आइराख्नु भएको अवस्था छ। यसले गर्दाखेरि समग्र अहिले शैक्षिक जगत चाहिँ एउटा अस्तव्यस्तमय भएको अवस्था चाहिँ अत्यन्तै दुःखदायी अवस्था हो होइन। योबाट चाहिँ राज्यले तत्कालै जति पनि नेपाल शिक्षक महासङ्घसँग भएका सहमति अनुसार माग मुद्दाहरू सम्बोधन गरेर
शिक्षक कर्मचारीका माग मुद्दाहरू सम्बोधन गरेर सार्वजनिक शिक्षामा सबैको पहुँच हुने गरी चाहिँ यो ऐन जारी हुनुपर्छ भन्ने।
पहुँच जारी होस् भन्ने हाम्रो इच्छा छ, हाम्रो चाहना छ।
हस् हस्, धन्यवाद सर, यहाँलाई हिमाल प्रेसको स्टुडियोमा आएर आफ्ना कुराहरू राखिदिनु भएकोमा धन्यवाद।
त्योभन्दा फरक हाम्रो केही छैन। हस् हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, होइन।